भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ।
तपाईँहरूलाई अचम्म लाग्न सक्छ, मैले पनि प्रधानमन्त्री भएपछि नै थाहा पाएँ नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेर भन्नुभयो प्रधानमन्त्रीज्यूले। यो के हुन सक्छ भने तपाईँको आधिकारिक रूपमा कतै पनि दर्ता छैन अथवा अभिलेखमा कतै पनि छैन नेपालले भारतको जग्गा मिचेको, तर अन्डरस्ट्यान्डिङ भित्रैभित्रै चाहिँ नि कूटनीतिक रूपमा यो तरिका पनि हुनसक्छ कि सट्टापट्टामा जस्तो भारतलाई त्यहाँको जग्गा दिएर यताको जग्गा नेपालले लिने भन्ने अन्डरस्ट्यान्डिङ भएको हो। अगाडिका सरकारहरूको पालामा पनि यस्तो कुराहरू उठेको हो। बालेन शाहका राजनीतिक सल्लाहकारहरूले पनि यो कुरा अलि पेचिलो नै हो, यो बारेमा यस्तो यस्तो छ, यसबारेमा हामी यसरी जाउँ भनेर सल्लाह दिएको पनि हुनसक्छ। त्यसकै आधारमा पनि प्रधानमन्त्रीज्यूले यो कुरा भनेको हुनसक्छ, होइन? यो कुरालाई चाहिँ प्रधानमन्त्रीज्यूले राम्रो अन्डरस्ट्यान्डिङ गरेर बोल्नु पर्थ्यो, ठिकै छ, होइन? जस्तो आधिकारिक रूपमा नेपालले त कसैको जग्गा मिचेको आजसम्म छैन हाम्रा दस्तावेजहरूमा त। अब 81 भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मुद्दा पाए, कसरी विरोध गरौँ भन्नेहरूलाई त मुद्दा भयो। सो राजनीतिक सल्लाहकार र हाम्रा प्रशासनिक सचिव उपसचिवहरूले यो कुरालाई चाहिँ यसरी मिलाउने भनेर अगाडि बढेको हुनसक्छ, त्यसकै आधारमा भनेको हुनसक्छ प्रधानमन्त्रीले। त्यही भएर राजनीतिक सल्लाहकारहरूको मात्रै कुरा नसुन्ने कि अलि कसरी हुन्छ अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने हो कि बालेनज्यू। अब यिनीहरूलाई त के छ, यो मुद्दा पायो कसरी विरोध गरौँ भन्ने भयो भनिदिन्छन्।